नमस्कार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले 75 देशका नागरिकलाई आप्रवासी भिसा जारी गर्न रोक लगाएको निर्णयलाई सङ्घीय अदालतले गैरकानुनी ठहर गर्दै खारेज गरेको छ। न्युयोर्कको म्यानहटनस्थित सङ्घीय जिल्ला अदालतकी न्यायाधीश जेनेट भार्सासले शुक्रबार उक्त नीति कानुन विपरीत रहेको र अमेरिकी विदेश मन्त्री मार्को रुबियोलाई यस्तो निर्णय गर्ने कानुनी अधिकार नभएको फैसला गरेकी हुन्। सीएनएनका अनुसार यो फैसला ट्रम्प प्रशासनको आप्रवासन नियन्त्रण अभियानका लागि अर्को ठूलो झड्का हो। अदालतको फैसलाले आप्रवासीहरूलाई रोक्नकै लागि भनेर अस्वीकार गरिएका भिसा पुनर्विचार गर्न सक्ने सीएनएनले जनाएको छ। तर अरू कानुनी आधार अनुसार अस्वीकार गरिएका भिसा भने पुनः जारी हुँदैनन्। ट्रम्प प्रशासनले जनवरीमा विश्वका करिब 40% देशका नागरिकलाई प्रभावित पार्ने गरी आप्रवासी भिसा जारी गर्ने प्रक्रिया स्थगित गरेको थियो। प्रभावित देशमा नेपालसहित Brazil, Colombia, Egypt, Haiti, Somalia र रुस लगायतका छन्। भिसा रोक्दा अमेरिकी विदेश मन्त्रालयले यी देशबाट आउने मानिसहरू अमेरिकी सरकारी कल्याणकारी कार्यक्रम र सार्वजनिक सुविधामा निर्भर हुन सक्ने भएकोले उनीहरूलाई रोक्नुपर्ने तर्क गरेको थियो। तर न्यायाधीश भार्सासले कुनै व्यक्तिको राष्ट्रियता वा देशका आधारमा मात्र यस्तो निर्णय गर्न नमिल्ने ठहर गरेको भनेर अमेरिकी अखबार वासिङटन पोस्टले लेखेको छ। अमेरिकी कानुन अनुसार कुनै आप्रवासी व्यक्ति भविष्यमा पब्लिक चार्ज अर्थात् सरकारी सहयोगमा निर्भर हुन सक्ने सम्भावना रहेको आधारमा भिसा अस्वीकार गर्नु अघि कन्सुलर अधिकारीले त्यस व्यक्तिको आर्थिक अवस्था, उमेर, स्वास्थ्य, सिप तथा पारिवारिक परिस्थितिसहित व्यक्तिगत अवस्था मूल्याङ्कन गर्नुपर्ने हुन्छ। न्यायाधीश भार्साले भने आफ्नो खर्च आफै धान्न सक्ने व्यक्तिहरूलाई पनि कुनै अमुक देशका नागरिक भएकै कारण भिसा अस्वीकृत गर्न ट्रम्प प्रशासनले निर्देशन दिएको बताएकी छन्। यस मुद्दाको अभिलेखमा समावेश विदेश मन्त्री रुबियोले विश्वभरका अमेरिकी कूटनीतिक तथा कन्सुलर कार्यालयलाई पठाएको निर्देशनमा आवेदकले आफू सरकारी सहयोगमा निर्भर नहुने थप प्रमाण पेश गरे पनि भिसा अस्वीकार गर्न भनिएको थियो। परिणाम पहिल्यै निर्धारित हुन्छ, भिसा अस्वीकृत गरिनेछ। रुबियोको निर्देशनबारे न्यायाधीश भार्गासले आफ्नो फैसलामा लेखेकी छन्। यस नीति सन् 1965 को त्यस्तो कानुनसँग समेत बाझेको न्यायाधीश भार्सासले बताएकी छन्। उक्त कानुनले भिसा जारी गर्ने क्रममा राष्ट्रियताका आधारमा विभेद गर्न रोक लगाउँछ। साथै अर्को कानुनी व्यवस्थाले विदेश मन्त्रीलाई व्यक्तिगत भिसा आवेदनमा कन्सुलर अधिकारीहरूले पनि गर्ने निर्णयमा हस्तक्षेप गर्ने अधिकार नदिने अदालतले जनाएको छ। यो नीतिले परिवारका सदस्यसँग पुनर्मिलन हुन वा अमेरिकामा रोजगारका लागि जाने व्यक्तिको स्थायी बसोबास सम्बन्धी भिसा रोकेको थियो। तर पर्यटन, विद्यार्थी वा अन्य अस्थायी यात्राका लागि दिइने गैर आवासीय भिसा भने यसबाट प्रभावित थिएनन्। वासिङटन पोस्टका अनुसार ट्रम्प प्रशासनले यो प्रक्रिया अनिश्चितकालका लागि स्थगित गरिएको थियो। पछिल्ला 3 वर्षमा जारी भएका भिसाको तथ्याङ्क विश्लेषण गर्दा प्रभावित 75 देशका नागरिकले अमेरिकाले जारी गर्ने कुल आप्रवासी भिसाको करिब 40 देखि 45% हिस्सा ओगट्ने देखिन्छ। त्यसैले विज्ञहरूले आगामी एक वर्षमा अमेरिकामा कानुनी रूपमा बसाइ सर्न खोज्ने आप्रवासीमध्ये झन्डै आधालाई यो नीतिले प्रभावित पार्न सक्ने बताएका थिए। प्रभावित देशहरू अफ्रिका, क्यारिबियन, मध्यपूर्व, बाल्कन, मध्य एसिया र दक्षिण पूर्वी एसिया लगायत विश्वका विभिन्न देशमा छन्। अमेरिकी साझेदार मानिने जोर्डन, इजिप्ट, जर्जिया जस्ता देश पनि सूचीमा परेका छन्। वासिङटन पोस्टका अनुसार विदेश मन्त्रालयले काउन्सिल अफ इकोनोमिक्स एडभाइजरको तथ्याङ्कका आधारमा देशहरूको सूची तयार गरेको थियो। कुनै देशका 30% भन्दा बढी आप्रवासी परिवारले कुनै न कुनै प्रकारको सरकारी सार्वजनिक सहायता लिएको तथ्याङ्क भएका देशकालाई लक्षित गरिएको थियो। फैसलामा ट्रम्प प्रशासनले एउटा सीमित विषयमा भने सफलता पाएको छ। न्यायाधीश भार्सासले उक्त नीति लागू गर्नुअघि औपचारिक नियम बनाएर सर्वसाधारणको प्रतिक्रिया लिनुपर्ने कानुनी आवश्यकता नरहेको प्रशासनको तर्क स्वीकार गरेकी छन्। प्रशासनले आफ्नो बचाउमा सन् 2000।
को अमेरिकी सर्वोच्च अदालतको एउटा फैसला पनि उद्धृत गरेको थियो। उक्त फैसलाले ट्रम्पको पहिलो कार्यकालमा लागू गरिएको तेस्रो संस्करणको यात्रा प्रतिबन्धलाई कायम राखेको थियो। त्यस प्रतिबन्धले मुख्यतः मुस्लिम बहुल केही देशका नागरिकलाई अमेरिकामा प्रवेश गर्न रोक लगाएको थियो। तर भार्सासले वर्तमान मुद्दा फरक रहेको बताइन्। उनका अनुसार 2018 को मुद्दा राष्ट्रपतिले कसलाई अमेरिकामा प्रवेश गर्न दिने वा नदिने भन्ने अधिकारसँग सम्बन्धित थियो। अहिलेको मुद्दा भने भिसा नै जारी गर्न मिल्छ कि मिल्दैन भन्ने फरक कानुनी प्रश्नसँग सम्बन्धित छ। न्यायाधीश भार्सास पूर्व राष्ट्रपति जो बाइडेनद्वारा नियुक्त भएकी हुन्। उनले मुद्दाको बाँकी प्रक्रिया कसरी अघि बढाउने भन्नेबारे दुवै पक्षलाई सेप्टेम्बर 11 सम्म प्रस्ताव पेश गर्न समय दिएकी छन्। ट्रम्प प्रशासनले फैसला विरुद्ध अपिल गर्न सक्नेछ। यो निर्णय ट्रम्प प्रशासनले कानुनी आप्रवासनका बाटाहरू सीमित गर्न चाहेका अघिल्ला कदममध्ये एउटा रोकिएका घटना हो। यसअघि प्रशासनले 39 देशका नागरिकमाथि पूर्ण वा आंशिक यात्रा प्रतिबन्ध विस्तार गरेको थियो। तीमध्ये 24 देश अहिलेको आप्रवासी भिसा प्रक्रिया स्थगनको सूचीमा समेत रहेका छन्।